यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली नेता उपमहासचिव जर्नादन शर्मा हुनुहुन्छ। शर्माजी,
नमस्कार, नमस्कार धमलाजी।
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँ हुनुहुन्छ र माओवादीको एउटा अभियान छ, तराई मधेस जागरण अभियान। यो अभियान किन र केका लागि जनतालाई बताउनुहोस्।
तराई मधेस जागरण अभियान माओवादी जनतासँग भनेर हामीले हिजो केचनाबाट नेपालको सबभन्दा गहिरो भूभागबाट अभियानको अध्यक्ष कमरेड प्रचण्डले झन्डोत्तोलन गरेर प्रारम्भ गरेका छौँ र हिजो हामीले झापा जिल्लाभरि विभिन्न कार्यक्रमहरू गऱ्यौँ। यो कार्यक्रमको मुख्य उद्देश्य के हो भने जनताका समस्याहरू, जनताका मुद्दाहरू, जनजीवन, जनजीविकाका प्रश्नहरूमा जनताका भावनाहरू के छन्, उनका समस्याहरू के छन् र त्यसलाई पार्टीले कसरी नेतृत्व गर्ने, कसरी समाधान गर्ने, यो राज्यले त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा जान्नका लागि एउटा कुरा सम्भावनाहरू के छन्, विकासका सम्भावना, आर्थिक विकासका सम्भावना, रोजगारी सिर्जना गर्नेका समस्याहरू, सम्भावनाहरू के छन्, ती कुराहरू जान्नका लागि र भाषा, संस्कृति, पहिचानका समस्याहरू के छन्, कहाँ सामाजिक विभेदहरूको अवस्थालाई कसरी अन्त्य गर्ने भनेर एउटा जनचेतना सिर्जना गर्नका लागि र सरकारले गरेका गलत काम कारबारहरूलाई जनतासम्म लगेर त्यसको भण्डाफोर गर्नका लागि र माओवादीले अब विगतमा गरेका कमी कमजोरीहरू र जनतासँग, वर्गसँग, समुदायसँग जोडिनेमा भएका कमी कमजोरीहरूप्रति आत्मालोचना गर्दै आफूलाई सच्याउने, रूपान्तरण गर्ने, पार्टीलाई एकताबद्ध गर्ने र भावी दिनहरूमा राष्ट्रको, देशको र जनताको नेतृत्व गर्न सक्ने सक्षम पार्टी निर्माण गर्ने उद्देश्यमा आधारित भएर यो अभियान चलिरहेको छ। धमलाजी,
होइन, तपाईँहरूको अभियानमा तपाईँहरूले आत्मआलोचना पनि गर्नुभएको छ, विगतमा हामीले गल्ती गऱ्यौँ, अब गल्ती गर्दैनौँ भनेर हिजो प्रचण्डले भन्नुभयो होइन। माओवादी के अब साँच्चीकै हो त? तपाईँलाई धेरै अवसर थियो देशमा। हेर्नुहोस्, 62-63 सालको जनआन्दोलनपछि तपाईँहरू शान्ति प्रक्रिया आउनुभयो, 12 बुँदे सम्झौता गरेर, त्यसपछि पहिलो संविधान सभाको निर्वाचनमा तपाईँहरू सबैभन्दा शक्तिशाली पार्टी बन्नुभयो, झन्डै तपाईँहरूले प्रत्यक्षमा बहुमत ल्याउनुभयो, 120 सिट जित्नुभयो। त्यसपछि माओवादीले संविधान सभाबाट संविधान दिन सकेन, त्यसपछि माओवादी ओह्रालो लागेको लागै भयो। अब माओवादी साँच्चीकै सच्चे र जनताको बिचमा गइरहँदाखेरि जनतासँग माओवादी अब याचना गर्यो, कमी कमजोरी भयो, अब हामी गल्ती गर्दैनौँ भनेर भनिरहँदाखेरि जनताले तपाईँलाई विश्वास गर्न सक्छन्?
माओवादीलाई जनताले अवसर दिएको हो। माओवादीले जनताको मुक्तिको लागि लडेको थियो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देशका उत्पीडित वर्गका दलित, महिला, आदिवासी, जनजाति, अल्पसंख्यक, मुस्लिम, होइन, सीमान्तकृत सबै जनताको आवाजलाई बुलन्द गर्ने एउटा त्याग र बलिदानपूर्ण जनयुद्धबाट जनताका समस्याहरूको समाधान गर्ने, सामन्तवादको अन्त गर्ने आन्दोलनको नेतृत्व माओवादीले गरेको थियो र त्यो आन्दोलनलाई शान्तिमा रूपान्तरण गर्दै गर्दा र हिजो आन्दोलन गर्दै गर्दा पनि शान्तिमा रूपान्तरण गर्दा पनि जनताले साथ दिएको र अवसर पनि दिएको कुरा साँचो हो तपाईँले भनेको। त्यो अवसरलाई हामीले संविधान निर्माण गर्ने प्रक्रियामा हामी लाग्यौँ र आफ्नै नेतृत्वमा नभए पनि दोस्रो पटक संविधान सभाको निर्वाचन गरे संविधान पनि निर्माण गर्न हामी सफल भयौँ। सङ्घीय लोकतान्त्रिक संविधान, शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार लगायतका तमाम मौलिक अधिकारहरू, जनताका छुवाछुत विरुद्धका अधिकार, समानताका अधिकार, है, सबै भाषा संस्कृतिप्रतिको समान एउटा राज्यको व्यवहार आदि इत्यादि तमाम कुराहरू संविधानमा लेख्न सफल भयौँ। तेस्रो कुरा आइदा जनताका जनजीवनका प्रश्नहरूमा, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका प्रश्नहरूमा माओवादीले पाएको सरकारका छोटा छोटा अवधिहरूमा प्रयत्न त हामीले गरेको हो, तर पनि त्यो जनता सन्तुष्ट हुने स्तरबाट गर्न नसकेको कुरा साँचो हो। त्यस कारणले अब हामीले कहाँ त्रुटि गर्यौँ, हामीले जनतातिर फर्किन, वर्गतिर फर्किन, आफ्नो समुदायतिर फर्किन कहाँ गल्ती गर्यौँ भनेर पनि अहिले हामी आइरहेका छौँ। अब त्यो कुरा हामीले भित्रैदेखि दिलदेखि आत्मालोचना गर्दै र पार्टीलाई आन्तरिक जनवाद, आन्तरिक लोकतन्त्रमा पनि सुदृढ गर्दै, पार्टीलाई एउटा व्यवस्थित गर्दै, विधिमा लैजाँदै र जनतासँग पनि जोडिने, जनतातिर फर्किने खालको विधि बनाएर हामी गयौँ भने र जनताका मुद्दाहरूलाई उठाइराख्ने कुराहरूमा हामी लाग्यौँ भने जनताले पक्कै पनि विश्वास गर्छ। हिजो पनि गरेको थियो, आज पनि र भोलि पनि गर्छ भन्ने हाम्रो विश्वास छ दमलाजी।
होइन जनार्दनजी, अब तपाईँ एउटा अभियानमा लाग्नु भएको छ, प्रचण्ड र तपाईँको बिचमा सम्बन्ध फेरि राम्रो भयो। हिजो प्रचण्डले तपाईँको प्रशंसा गर्नुभयो, तपाईँले प्रचण्डको प्रशंसा गर्नुभयो र प्रचण्डले तपाईँलाई अङ्कमाल गरेर कार्यक्रम सुरु गर्नुभयो क्या, यसको पछाडिको रहस्य के हो बताउनुहोस्।
होइन, हामी भाइ हिँड्दै गर्दा, मर्निङ वाकमा हिँड्दै गर्दा एउटा फोटो खिच्ने क्रममा हामीले फोटो खिचेका थियौँ। त्यो त पार्टीको अध्यक्षसित होइन मेरो सम्बन्ध बोलचाल बन्द भएको पनि होइन, बिग्रिएको पनि होइन। वैचारिक बहसहरूको छलफल हुने कुराले सम्बन्ध बिग्रिने कुरा होइन नि। पार्टीभित्रको वैचारिक छलफल, पार्टीलाई कसरी राम्रो बनाउने, पार्टीलाई अझ कसरी व्यवस्थित गर्ने, पार्टीलाई कसरी विधिमा चलाउने, पार्टीभित्रको निर्वाचन प्रक्रियालाई कसरी लैजाने, जनताका कुरा कसरी सुन्ने भनेर नै मैले विषय उठाएको थिएँ। अहिले तिनै विषयका आधारमा केन्द्रीय समितिले गरेका निर्णयहरूको आधारमा आज यो अभियान पनि त्यही अन्तर्गत चलिरहेको छ। केन्द्रीय कमिटीले निर्णय पनि गरेको छ है। त्यस कारणले त्यहाँ सम्बन्ध नराम्रो थियो भन्ने होइन। पार्टीका वैचारिक बहसहरू छन्, ती त निरन्तर भइरहेका छन्, गरिराख्ने कुरा भोलि पनि हुन्छन्, आज पनि हुन्छन्, अहिले पनि भइराखेका छन्। त्यस कारणले पार्टी राम्रो बनाउने कुरामा, हाम्रा कमजोरी सच्याउने कुरामा उठाएका विषयहरू को विषय मात्रै थियो, अरू फोटै खिच्न नमिल्ने सम्बन्ध बिग्रेको पनि होइन। हिजो हामीले मर्रीवाको क्रममा एउटा फोटो खिचेका थियौँ कार्यक्रम भन्दा अगाडि, त्यही फोटो अब सार्वजनिक भएपछि अहिले यो कुरा तपाईँले भनिराख्नु भएको छ, त्यो राम्रै कुरा हो।
होइन, राम्रै कुरा हो, अध्यक्ष तपाईँले अङ्कमाल गर्नुभयो, मिलेर जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ। तर जनार्दनजी, हाम्रो देशमा छ नि एकपटक नेताले गल्ती गरिसकेपछि जनताले अर्को पटक माफ दिँदैनन्। इतिहास साक्षी छ, सुन्नुहोस् है, किनभने नेताहरूलाई धेरै अवसर आउँछ, प्रचण्डलाई पनि अवसर आएको थियो देश बनाउने, त्यसमा प्रचण्डले सक्नु भएन। अब माओवादीको अहिलेको विचारको कुरा गर्दाखेरि अब वैचारिक बहसमा तपाईँ उत्रिनु भएको छ, माओवादीलाई म सुधार्छु भनेर तपाईँले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ। तर अब प्रचण्डकै नेतृत्वमा माओवादीमा कायापल्ट हुन्छ भने आमूल परिवर्तन हुन्छ, जनताले विश्वास गर्छन्?
होइन, अब हामी जनतालाई विश्वासयोग्य काम गर्छौँ कि गर्दैनौँ, जनतालाई विश्वासयोग्य हाम्रो व्यवहार हुन्छ कि हुँदैन, हाम्रो आचरण हुन्छ कि हुँदैन भन्ने कुरा जनताले त छेन छेनको कुरा हामीलाई हेरिरहेको छ नि, मूल्याङ्कन गरिरहेको छ नि। जनता भनेको त हाम्रो अभिभावक हो, मूल्याङ्कनकर्ता हो, शक्तिको स्रोत हो। त्यस कारणले जनताले हामीलाई हेरिरहेको छ। हामीले ठिक बाटोतिर गयौँ, विश्वास गर्दै जान्छ, बढ्दै बढ्दै जान्छ। हामीले कुरा मात्रै गऱ्यौँ र हामीले व्यवहारमा त्यो कुरा रूपान्तरण गरेनौँ भने गर्दैन। त्यस कारणले अहिलेको हाम्रो सङ्कल्प प्रतिबद्धता भनेको के हो भने जनताले विश्वास गर्ने गरी है हामीले आफूलाई बदल्नुपर्छ। मैले हिजो पनि भने, हामी यो टिम रूपान्तरण भयो, नेतृत्वको टिम रूपान्तरण भयो, माओवादी पार्टीको नेतृत्वको टिम रूपान्तरण हामी भयौँ भने त्यही शर्तमा मात्रै जनताले हामीलाई विश्वास गर्छ, यदि भएनौँ भने गर्दैन। त्यस कारण हामी हुनुपर्छ भनेर मैले हिजो पनि भनेको थिएँ। त्यस कारणले हामी अहिले जनताको घर दैलोमा आएका छौँ। निरन्तर यो व्यवहारलाई हामीले कायम राख्यौँ, जनसम्बन्ध राख्यौँ, राष्ट्रको समस्यालाई समाधान गर्ने हैसियत हामी राख्यौँ भने जनताले विश्वास नगर्ने कुरै छैन।
त्यसमा प्रचण्ड सुध्रिनु भयो त? अब सुध्रिन चाहनुहुन्छ त?
होइन, को व्यक्तिगत रूपमा बिग्रेको भन्ने पनि त भएन नि त। त्यस कारणले हामी जनताको सम्बन्धका दृष्टिकोणले भने, जनताको सम्बन्धका दृष्टिकोणले
होइन, जनतासँग तपाईँहरूको सम्बन्ध टुटेको छैन त। जनतासँग माओवादी आज जसरी गइराखेको छ, किनभने तपाईँहरूले हुने खाने वर्गको लागि काम गर्नुभयो, तपाईँले उद्योगपति व्यापारीको लागि काम गर्नुभयो, तपाईँले माफियाको प्रभावमा परेर काम गर्नुभयो, जनताको लागि काम गर्दै भयो माओवादीको आज हविगत हुन्थ्यो जनार्दनजी?
त्यही त हो, त्यही कुरा भन्दैछु। होइन, हामीले बनाएको संविधान हुने खानेको लागि थिएन, यो देशका सबै नागरिकको लागि थियो र मूलत उत्पीडित वर्ग क्षेत्र जाति लिङ्गको लागि थियो। हामीले बनाएको संविधान सामन्तवादबाट पिल्सिएकाहरूको लागि थियो। त्यस कारणले त्यो हामीले ठुलाको लागि गरेको होइन। अरू कामहरू पनि हामीले गर्दा, हामीले अवसर पाउँदा होइन, लोडसेडिङ अन्त गर्ने कुरा जनताको लागि थियो, भौतिक पूर्वाधार गर्ने कुरा जनताको लागि थियो। त्यस कारणले हुने खानेको लागि गर्यो भन्ने कुरा भन्दा पनि देशको लागि, जनताको लागि गरेको कुरा हो। त मूल कुरा आज जनताले विश्वास गर्ने नगर्ने भन्ने कुरामा आजको कुरा के हो भने अब हामीले हाम्रो प्रणाली, नेतृत्व प्रणालीको जनविश्वासयोग्य नेतृत्व प्रणाली हामी निर्माण गर्ने कुरा र राष्ट्रका एजेन्डा, आज देशको आर्थिक सङ्कटलाई समाधान गर्नका लागि हामीले हाम्रो आफ्नो साधन स्रोतमा, हाम्रो आफ्नो तागतमा, हाम्रो आफ्नो श्रममा त्यसलाई समाधान गर्ने हामीले योजना अगाडि सार्यौँ र त्यसबाट जनतालाई लाभ हुने भयो भने जनताले विश्वास गर्छ। हामीले जनजीविकाका सवालहरू, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका समस्याको हल हामी यसरी गर्छौँ है, जनताको उपचारको ग्यारेन्टी हामी यसरी गर्छौँ, शिक्षाको गुणस्तर र सबैले राम्रो पढ्न पाउने कुरा यसरी गर्छौँ, र रोजगारी सिर्जना हामी देशभित्रै गर्छौँ भनेर हामीले भन्यौँ भने जनताले विश्वास गर्ने कुरा हो। आज अनुदानको भरमा अनुदान अब नआउने भयो, सहयोग नआउने भयो भने जो एउटा खालको चिच्याहाट छ नि, त्यो एउटा अवसर हो हाम्रो लागि। यो अवसरलाई प्रयोग गरेर आत्मनिर्भर राष्ट्र निर्माण गर्ने दिशातिर हामी अगाडि गयौँ, जनताले विश्वास गर्छ। त्यस कारण हामी त्यही दिशातिर, जनताले विश्वास गर्ने दिशातिर हाम्रा एजेन्डाहरू, जनताका एजेन्डाहरू, जनताका आवश्यकताहरू, मागहरू हामी जनतासँग अन्तर्क्रिया गर्दै हिँडेका छौँ। लाग्छ हामीले यो पार्टीलाई हामीले बदलेर हामी एउटा जनताले फेरि पूर्ण रूपमा फेरि अर्को पटक माओवादीलाई अवसर दिने गरी हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता पनि छ। हामी त्यसैतिर गइरहेका छौँ।
होइन शर्माजी, तपाईँले गम्भीर प्रश्न उठान पनि गर्नुभएको छ, वैचारिक बहसमा माओवादीलाई लिएर जानुपर्छ, कमी कमजोरी हटाउनुपर्छ भनेर तपाईँ भनिरहनु भएको छ। सालको पातमा खाना खाँदैमा, केराको पातमा खाना खाँदैमा तपाईँहरूको जीवनशैली सुध्रियो भनेर जनताले कसरी विश्वास गर्ने? किनभने तपाईँहरू तामझामका साथ हिँड्नुहुन्छ, तपाईँहरूले चढेका गाडीहरू महँगा छन्, तपाईँहरूले आफूले प्रयोग गर्ने कपडाहरू महँगा छन्, अनि तपाईँहरू महँगो देशको राजनीतिक कुरा गर्ने हो भने महलमा बस्नुहुन्छ, अनि कसरी माओवादी सच्चो भनेर मैले विश्वास गर्ने?
अब यहाँ 500-700 रुपियाँ पैन्ट लगाएको छौँ, के महँगा हुनु है? होइन, 1000 2000को ज्याकेट लगाएको छ, लाउनै पर्यो, त्यो पनि धेरै महँगो छ जस्तो लाग्दैन। अब गाडी पनि अब सामान्य खालका गाडीहरू नै हो, गाडी नचढेर पुगिँदैन, गाडी नचढेर भ्याइँदैन। यो हिजोको जस्तो आज 20 वर्ष पहिला जस्तो गाडीको प्रश्न होइन। आज गाडी नभएर त यो हुँदैन, आज फोन नभएर त हुँदैन। खैर, तपाईँले भनेका कुरा पनि ध्यान दिन योग्य छन्। महँगा कुराहरूमा छौँ कि हामी हौँ कि भन्ने कुरातिर तपाईँले सङ्केत गर्नुभएको हो, नभएको होइन। अलिअलि सहर पसेपछि त्यतातिर अलिकति विकृति विसङ्गति माओवादीमा नभएको होइन हो। त्यो विसङ्गति विकृति भयो भनेर त यो बहस उठाएको हो। यो बहस पार्टीभित्र पनि हामी निरन्तर गरिरहन्छौँ, उठाइरहन्छौँ, छलफल गरिरहन्छौँ, छोड्दैनौँ र जनसँग पनि हामी गएर जोडिने कुरा पनि छोड्दैनौँ। दुईटा कुरा निरन्तर होइन, जनसम्बन्धको कुरा, पार्टी निर्माणको कुरा, विधिको कुरा, पार्टी पद्धतिको कुरा, होइन, संस्थागत संरचना हामीले गर्न हामी गर्छौँ भन्ने सङ्कल्प भने
पहिलो घाँसमै ढुङ्गा क्या। हिजो नारायण श्रेष्ठले बोलिरहँदाखेरि नबोल्नुहोस् तपाईँ, छोट्याउनुहोस् भन्दाखेरि हिजो के भयो त? त्यहाँ त कार्यक्रममै समस्या आयो नि त उद्घाटन सत्रमै। वास्तविकता के हो बताउनुहोस्।
हो समस्या अलिअलि हामी भित्र भए त आइहाल्छ नि, यो समस्या लुके समस्या आइहाल्छ अलिअलि। हिजो सामान्य कुरा हो, हुन त सार्वजनिक रूपले कुरा नै हो, फेरि के गर्ने त त्यसलाई?
होइन, नेताहरूको कार्यशैली अझै पनि सुध्रेन क्या, जनताको बिचमा गइरहनु भएको छ, तर नेताहरूलाई बोल्नको लागि तछाड मछाड छ क्या त्यहाँ।
होइन, बोल्नको लागि तछाड मछाड छैन। अब हिजोको उद्घाटन कार्यक्रम भएको हुनाले सबैले बोल्ने कुरा थियो र हामीले 10-10 मिनट बोलेको हो, 10-10 मिनट बोलेका छौँ। अब कतिपय ठाउँमा पछि हामीले धेरै कार्यक्रम गऱ्यौँ हिजो, केही थोरै नेताहरूले बोल्नुभयो। अलिअलि अब राजनैतिक कुरा भएको हुनाले राजनीतिक रूपले फेरि सबैले विषय राख्दा जनतालाई अझ राम्रो हुन्छ, सबैलाई बुझ्न मद्दत पुग्छ भनेर कुरा गरिएको हो। हिजो अलिकति सानो समस्या देखा पर्यो, त्यहाँ अलिकति कन्फ्युजन भएको कुरा हो, अरू धेरै ठुलो इस्यु त्यो चाहिँ होइन।
त्यसो भए जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ, झापाबाट सुरु गरेको अभियान कञ्चनपुरमा पुगेर तपाईँहरू चाहिँ समापन गर्दै हुनुहुन्छ होइन? अब मधेस प्रदेशमा अथवा तराईमा तपाईँहरूप्रति जनताको आकर्षण के छ भन्ने कुरा त हामीले थाहा पाइहाल्छौँ होइन?
हजुर
म त अन the स्पोट रिपोर्टिङ पनि आउँदैछु, मधेस प्रदेशमा म झर्दैछु त्यहाँको विकासको बारेमा।
हजुर
हिजो म तपाईँलाई थाहा छ काभ्रे गएँ र तपाईँलाई थाहा छ काभ्रेको कुरा गर्दाखेरि त्यहाँको जनताको पीडा, बाढी पहिरोका जनताहरूको पीडा एकदम डरलाग्दो छ। बेथान चोकमा पुगेँ म, बेथान चोक जहाँ 12 जनाको मृत्यु भएको थियो 11 गतेको बाढीबाट, असोज 11 गते म त्यहाँ पुगेँ।
हजुर हो
त्यहाँको गाउँपालिकाको अध्यक्ष भवान अधिकारीसँग विशेष कुराकानी गरी जनताहरू हजारौँ थिए, किनभने उनीहरूले भने त्यहाँ केही पनि भएको छैन। सुन्नुहोस् है, म तपाईँलाई तथ्याङ्क किन दिँदैछु भन्दाखेरि अब त्यस्तो ठाउँमा जानु पऱ्यो क्या, जनता पीडामा छन् क्या।
हो, हामी त्यहाँ पनि जान्छौँ।
जानजी,
हामी मध्य पहाडीको यो अभियान हुलाकी मार्गको अभियानपछि हामी मध्य पहाडीको अभियानमा जान्छौँ र त्यहाँ पनि हामी पुग्छौँ। बाढीले क्षति भएको काममा सरकारले अहिलेसम्म काम गर्न सकेको छैन, सरकारको गतिहीनता छ, सरकारको ध्यान यता छैन, सरकारको ध्यान अध्यादेश ल्याउनेमा छ, सरकारको ध्यान अब सरकार कसरी बचाउने भन्नेमा छ। त्यस कारणले मैले संसदमै भने त अस्ति, सरकार धानले कि बचाउने, सरकार कसरी टिकाउने भन्ने गठबन्धन दलहरूको ध्यान मात्रै त्यही भएपछि अनि कसरी देशले गति लिन्छ? त्यस कारणले यो कुरा अहिलेको तरिका पनि बदलौँ, राष्ट्रिय एजेन्डा तयार गरौँ, प्राथमिकताका कामहरू तोकौँ, त्यसमा काम गरौँ।
अब तपाईँहरूले पनि प्राथमिकता तोक्नु पऱ्यो क्या। तपाईँहरूले पनि अहिले सरकारलाई गाली गर्ने भन्दा पनि जनतामा माओवादी कसरी लोकप्रिय हुने कुरा गर्नुहोस् न त। खाली सरकारको गाली गरेर मात्र समस्या समाधान हुन्छ?
होइन, गाली गरेको छैन, गाली गरेको होइन। तपाईँले आफै भन्नुभयो नि त, अहिले त्यहाँ 12 जना मृत्यु भएको ठाउँमा अथवा बाढी पहिरोको ठाउँमा भएको छैन भन्ने कुरा सरकारको ध्यान आकर्षण गराएकोलाई गाली भनिँदैन नि, गाली होइन नि। हामीले त हाम्रो त कुरा जनताको कुरा त राख्नु पर्यो, त्यही कुरा हो। त्यस कारणले हामी आफ्नो कुरा त्यहाँ पनि जान्छौँ, हाम्रो पार्टीमध्ये पहाडीको वरिपरि हिमाली क्षेत्रको वरिपरि जान्छ र त्यसैगरी
होइन, जनताको समस्या समाधान हुनैपर्छ। जनता पीडामा छन्। हेर्नुहोस्, म त एउटा अभियानमा छु, देशभरि जाँदैछु, प्राइम टाइम टेलिभिजनको प्रश्न जनताको कार्यक्रम।
हो तपाईँको अभियान र हाम्रो अभियानलाई अब हामी जोडौँ र जनताको पीडामा एकाकार भएर समाधान गर्ने कुरामा हामी लाग्नुपर्छ र हामी त्यही जनताको पीडा बुझ्न, जनताको पीडामा मलम लगाउन, त्यसको योजना बनाउन र आफैलाई बदल्न हामी अहिले जनताको बिचमा छौँ। धमलाजी,
Thank you so much जनार्दनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धमलाजीलाई धेरै धेरै धन्यवाद, मलाई पनि यो एउटा आफ्नो अभियानको कुरा राख्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद।
यो देशभरिको जनताले सुनेका छन्, देशभरिको जनताले सुनेका छन् तपाईँलाई फेरि।
हस्, धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो